जन जनको मन मनमा नेपाल प्रहरी।
नभनी दिन र रात नागरिकको सुख दुःखमा नेपाल प्रहरीको साथ। जय नेपाल, सत्य सेवा सुरक्षणम। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बाराकोटी
र म प्रहरी जवान नमिता राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज, मुडे शनिश्चरे, संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्र, जिल्ला प्रहरी कार्यालय संखुवासभाको आधिकारिक फेसबुक पेजबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ।
श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक जाल एक सामग्री लिएर हामीहरू उपस्थित भएका छौँ। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा प्रहरी समाचार।
जिल्ला प्रहरी कार्यालय संखुवासभा तथा मातहत प्रहरी इकाइहरू समेतबाट माघ महिनामा अदालती फैसला कार्यान्वयन अन्तर्गत विभिन्न मुद्दामा सम्मानित अदालतको फैसला पश्चात सम्पर्कमा नआई फरार रहेका 4 जना प्रतिवादीहरूलाई विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले विभिन्न स्थानबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा बैंकिङ कसुर मुद्दामा सम्मानित उच्च अदालत पाटनको 2076 साल वैशाख 8 गतेको फैसला पश्चात फरार रहेका सभापोखरी गाउँपालिका 6 का 58 वर्षीय पदम बहादुर तामाङ, जबरजस्ती करणी मुद्दाका वारदात पश्चात नै फरार रहेका भोजपुर जिल्ला सडानन्द नगरपालिका 2 का अन्दाजी 22 वर्षीय सञ्जय तामाङ, अङ्गभङ्ग मुद्दाका फरार प्रतिवादी चैनपुर नगरपालिका 2 का 25 वर्षीय मुकेश राई, कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादी धर्मदेवी नगरपालिका 3 का 68 वर्षीय भीमबहादुर जिमी रहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक धनबहादुर राजवंशीले बताउनुभयो।
फागुन 21 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै गर्दा जिल्लाको शान्ति सुरक्षाको अवस्थालाई थप मजबुत बनाउन हुन सक्ने विभिन्न किसिमका गैर कानुनी क्रियाकलापहरू नियन्त्रण गर्न र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउने मुख्य उद्देश्यका साथ जिल्ला प्रहरी कार्यालय संखुवासभाले जिल्लाको विभिन्न स्थानमा लामो दूरीको पैदल गस्ती, दैनिक रूपमा ग्रामीण गस्ती र छोटो दूरीको गस्ती परिचालनलाई तीव्रता दिएको छ। माघ 1 गतेदेखि माघ 19 गतेसम्म जिल्ला प्रहरी कार्यालय संखुवासभा तथा मातहत प्रहरी इकाइहरू समेतबाट लामो दूरीको गस्ती 5वटा र ग्रामीण गस्ती सहित छोटो दूरीको गस्ती 651वटा परिचालन भएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ। फागुन 21 गते सम्पन्न हुने निर्वाचनलाई लक्षित गरी आगामी दिनहरूमा समेत शान्ति सुरक्षाको अवस्थालाई मजबुत बनाउन थप आवश्यकता अनुसार लामो तथा छोटो दूरीको गस्ती परिचालन गरिँदै लगिने समेत जिल्ला प्रहरी कार्यालय संखुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीले बताउनुभयो।
संखुवासभाको चैनपुर नगरपालिका 1 नुनढाकीमा माघ 11 गते साँझको समयमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीका अनुसार चैनपुरबाट बिहिबारेतर्फ जाँदै गरेको प्रदेश 1 01 00 1 6 82 47 नम्बरको जीप चैनपुर नगरपालिका 1 नुनढाकी नजिक अनियन्त्रित भई सडकबाट अन्दाजी 300 मिटर तल झरी दुर्घटना भएको हो। दुर्घटना लगतै सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गुल्म अरुण चैनपुरका सशस्त्र प्रहरी नायब उपरीक्षक बाबुराम पौडेल र इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाका प्रहरी निरीक्षक परशुराम राई सहितको नेतृत्वमा प्रहरी टोली घटनास्थलतर्फ खटिगई घटनामा घाइते भएका चैनपुर नगरपालिका 1 सिङरिङका 34 वर्षीय निमदोर्जी शेर्पा, 45 वर्षीय भीमबहादुर थुक्लुङ, 9 वर्षीय पेम्बा शेर्पा, पाँचथर जिल्ला फिदिम नगरपालिका 4 माझीटारका 28 वर्षीय दिपेश माझीलाई उपचारको लागि चैनपुर अस्पताल पठाइएको समेत उहाँले बताउनुभयो। उक्त दुर्घटनामा परी मृत्यु हुनेमा चैनपुर नगरपालिका 1 मैदानेका 59 वर्षीय पदम बहादुर लिम्बू र चैनपुर नगरपालिका 1 पहिरेका 17 वर्षीय अनिस थक्लुङ रहेको र सडक दुर्घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ।
संखुवासभाको चिचिला गाउँपालिका 3 मा आगलागी हुँदा एक घर जली पूर्ण रूपमा क्षति भएको छ। माघ 12 गते राति करिब 12:30 बजेको समयमा चिचिला गाउँपालिका 3 3 घरे डाँडा गाउँका स्थानीय 32 वर्षीय समीर राईको घरमा आगलागी भएको प्रहरी चौकी चिचिला संखुवासभाले जनाएको छ। ढुङ्गा, माटो र काठले बनेको फुसको छानो भएको दुई तले घरमा चुलोबाट अचानक आगो सल्केर आगलागी हुँदा घर र घरभित्र रहेको अन्नपात, भाँडाबर्तन, लत्ता कपडा र नगद रु 50,000 समेत जलेर नष्ट भएको र उक्त आगो स्थानीयवासीहरूको सहयोगमा बिहान करिब 3 बजेको समयमा पूर्ण रूपमा नियन्त्रणमा आएको समेत प्रहरी चौकी चिचिला संखुवासभाले जनाएको छ।
संखुवासभाको मकालु गाउँपालिका 5 फाक्सिन्दा स्थित निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनामा काम गर्ने एकजना मजदुर मृत अवस्थामा फेला परेका छन्। मृत्यु हुनेमा जिल्ला मोरङ केराबारी गाउँपालिका 10 बगैँचा टोल घर भएका अन्दाजी 22 वर्षीय दाउद तामाङ रहेका छन्। माघ 13 गते बिहान अन्दाजी 8 बजेको समयमा अरुण तेस्रो जलविद्युत आयोजनाको ड्याम साइट फ्याक्सिन्दा नजिकै उत्तर दक्षिण कोशी राजमार्गमा निज तामाङलाई मृत अवस्थामा स्थानीय मानिसहरूले देखेपछि प्रहरीलाई जानकारी गराएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक धनबहादुर राजवंशीले बताउनुभयो। घटनाको सम्बन्धमा जानकारी पाउन साथ इलाका प्रहरी कार्यालय हेदङना संखुवासभाबाट प्रहरी निरीक्षक वीरेन्द्र कुमार यादव सहितको अनुसन्धान टोली घटनास्थलतर्फ खटिगई आवश्यक कानुनी प्रक्रिया पूरा गरी लास पोस्टमार्टमको लागि जिल्ला अस्पताल खाँदबारी पठाई घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय हेदङना संखुवासभाले जनाएको छ।
भदौ 23 र 24 गते देशव्यापी रूपमा भएको जेनजी आन्दोलनको क्रममा केन्द्रीय कारागार कार्यालय काठमाडौँबाट भागी फरार भएका एकजना कैदीलाई प्रहरी चौकी मंगलबारे मादीबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा जबरजस्ती करणी मुद्दाका प्रतिवादी मादी नगरपालिका 4 घर भएका 23 वर्षीय रेन्जी शेर्पा रहेका छन्। विशेष सूचनाको आधारमा प्रहरी चौकी मंगलबारे मादीबाट खटिएको प्रहरी टोलीले माघ 15 गते निज शेर्पालाई निजकै घरबाट पक्राउ गरेको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाका प्रहरी निरीक्षक परशुराम राईले बताउनुभयो। पक्राउ परेका रेन्जी शेर्पालाई सोही दिन आवश्यक कारबाहीको लागि जिल्ला कारागार कार्यालय संखुवासभा बुझाइएको समेत उहाँले बताउनुभयो।
संखुवासभाको चैनपुर नगरपालिका 10 इखम्बुमा खुकुरी प्रहार गरी एकजनाको हत्या भएको छ। खुकुरी प्रहारबाट 47 वर्षीय लीला प्रसाद राईको हत्या भएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रहरी निरीक्षक मेघराज अर्यालले बताउनुभयो। माघ 17 गते दिउँसो गाईबस्तुले घाँस खाएको न्युमा दुवैजना बीच विवाद हुँदा शिवकुमार राईले लीला प्रसाद राईको छातीमा खुकुरी प्रहार गर्दा लीला प्रसाद राईको घटनास्थलमा नै मृत्यु भएको समेत प्रहरी निरीक्षक मेघराज अर्यालले बताउनुभयो। घटनाको सम्बन्धमा सूचना प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाबाट प्रहरी निरीक्षक परशुराम राईको नेतृत्वमा खटिएको प्रहरी टोलीले घटनास्थल पुगी खुकुरी प्रहार गर्ने शिवकुमार राईलाई नियन्त्रणमा लिएको र लास पोस्टमार्टमको लागि प्राथमिक स्वास्थ्य केन्द्र चैनपुर पठाई घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
श्रोता, तपाई यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो भागमा लिएर आएका छौं नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक जाल एक सामग्री।
नमस्कार सर।
नमस्कार नमस्कार, भन्नुहोस् त के कामले आउनुभयो?
सर, हामी त एकदम नराम्रोसँग ठग्यौँ नि हजुर।
होइन, कसले ठग्यो तपाईँहरूलाई? खास कुरा के हो, कहिलेको हो, भन्नुहोस् त सबै कुरा।
हप्ता दिन अघिको कुरा हो सर। हेर त बुढी, हाम्रो पैसाले पनि भ्याउने कस्तो राम्रो गाडी।
खै कहाँ छ खै?
फेसबुकमा क्या, मार्केट प्लेसमा। यी फोटो हेर त, हुन्डाई i10 71 kilometre कुदेको रहेछ, 14 लाखमा राखेको छ।
यस्तै फेसबुकमा हेरेर जाँदा अस्ति कस्तो थोत्रो गाडीमा परियो। अझै फेसबुकमा हेरेर दुःख पाउने काम चाहिँ नगर्नु है, बरु रिकन्डिसनबाट ल्याए हुन्छ त, चिनेकै मान्छेको रिकन्डिसन छ त।
चिनेकै मान्छेले हो क्या बुढी, फकाई फकाई महँगोमा पार्ने, तिमीलाई थाहै छैन। यसरी फेसबुक मार्केट प्लेसमा जो गाडी धनी हो उसैले राखेको हुन्छ क्या। आपत परेको बेला त तिनीहरूले सस्तोमै पनि दिन्छन्।
जसरी पनि राम्रो हात परोस्, सेकेन्ड ह्यान्ड लिनु छ, पछि दुःख चाहिँ नदियोस् है, मैले अहिले भनिदिएको छु।
ल एकपल्ट यसलाई चाहिँ फोन गर्नु पर्यो।
हेलो
हेलो सर, नमस्कार।
नमस्कार
सर, त्यो मार्केट प्लेसमा हुन्डाई i10 राख्नु भएको रहेछ, बिकिसक्यो कि?
होइन, छ बिकेको छैन।
के भएर बेच्न लाग्नु भएको कुन्नी? एक्सिडेन्ट पो भएको हो कि?
त्यस्तो केही होइन सर, मैले नै चलाएको गाडी हो, फ्रेस छ, ढुक्क भएर लिनुहोस्। बरु लिने नै हो भने पैसा पनि अलिअलि तलमाथि हेरौँला।
ए, यो त सप्तरी पो रहेछ है।
हजुर हो। तपाईँ कहाँबाट हो र सर?
म त यहाँ काठमाडौँबाट हो सर।
जहाँबाट भए पनि केही फरक पर्दैन सर, म लिएर आइहाल्छु नि। हप्ता दिन आफै ड्राइभ गर्नुहोस् अनि ठिक लागे किन्नुहोस्। ल भन्नुहोस् कहिले ल्याइदिउँ सर?
ए ल ठिक छ, शनिबारसम्म ल्याउन सक्नुहुन्छ त सर?
भइहाल्छ नि सर, बरु मलाई कहाँ हो के हो सबै लोकेसन पठाइदिनु होला, अनि म शनिबार आउँछु है त सर।
हुन्छ हुन्छ हुन्छ। ल हेर बुढी, कति राम्रो मान्छे भेट्यो। मैले भने होइन, शनिबार यहीँ ल्याएर आउँछु भनेको छ।
ल सर, गाडी चाहिँ यही हो, मजाले हप्ता दिन चलाउनुहोस् अनि मलाई भन्नुहोस्, त्यसपछि पास गरौँला है सर।
ए भइहाल्छ नि, हेर्दा त नयाँ नै देखियो गाडी।
हेर्दा मात्रै होइन सर, चढ्दा पनि नयाँ छ, चलाएर हेर्नुहोस् न। यी चाबी।
एकपल्ट चलाउँदा त गाडीको कन्डिसन पनि राम्रो लाग्यो।
त्यही भएर त हप्ता दिन चलाउनुहोस् भन्दैछु त, तर एडभान्स चाहिँ चाहिन्छ है सर।
हो र?
हो नि सर, त्यत्रो टाढाबाट लिएर आएको छु, बिना एडभान्स त कसरी छोडेर जान सकिन्छ त सर यत्रो गाडी। पछि नलिने हुनुभयो भने केही छैन, फिर्ता गरौँला नि बरु। गाडीको मालिक मै हुँ क्यारे, केही चिन्तै नलिनुहोस् न तपाईँ।
त्यो त हो, तर एडभान्स चाहिँ कति दिन पर्ने हो कुन्नी?
5 लाख रुपियाँ दिनुहोस् न सर।
ल त्यसो हो भने 5 लाख चाहिँ होइन, 3 लाख जति दिइराख्छु नि अहिले।
भइहाल्छ नि सर।
1 लाख रुपियाँ चाहिँ क्यास छ, 2 लाख रुपियाँ चाहिँ क्युआर गरिदिन्छु है सर।
भइहाल्छ नि सर, किन नहुनु। ल राम्रोसँग चलाउनु होला, गाडी गजब कन्डिसनमा छ, तपाईँले नलिने चान्सै छैन।
हेलो
सर, गाडी चलाइरहनु भएको छ नि होइन?
चलाउँदैछु चलाउँदैछु, मजा आइरहेछ है।
त्यति राम्रो गाडी पाउनु भएको छ, मजा त आइहाल्छ नि सर।
बरु अब पास चाहिँ गरिहालौँ क्या हो है सर?
पास त गर्न पर्ने सर, तर मैले किन्दा अलिकति लोन पनि गरेर किनेको थिएँ। अहिले सानो लफडा पऱ्यो क्या सर, यहाँ एकपल्ट गाडी यहीँ लिएर आउनु पर्ने भयो हजुरले।
ए हो र?
गाडी यहाँ लिएर कागजपत्र मिलाउने मात्रै हो सर। पर्सि के छ तपाईँको समय? घुमघाम पनि हुन्छ, बुढाबुढी आउनुहोस् न त यतै सप्तरीतिर, सबै मिलाएर गाडी नै लिएर जानुहोस्।
त्यसो हो भने ठिकै छ नि त, म एकचोटि बुढीसँग सल्लाह गर्छु है। त्यसपछि हामी बुढाबुढी गाडी लिएर सप्तरी पुग्यौँ सर।
अनि?
त्यहाँ कता कता गल्लीको लोकेसन दियो सर। जब अन्तिम गल्लीमा पुग्यो त्यसपछि त 6-7 जना केटाहरू झामझुम जम्मा भएर गाडीको चाबी पनि खोसे, 2 तोलाको सिक्री र औँठी समेत लुटेर लगे नि हजुर।
ए, कुरा यस्तो पो रहेछ।
हो नि हजुर, पैसा पनि गयो गाडी पनि गयो, हामी त जसो तसो ज्यान बचाएर फर्क्यौँ हजुर। कस्तो दशा आइलाग्यो, यस्तो यस्तो पनि हुँदो रहेछ सर।
हेर्नुहोस्, तिनीहरू सबै ठग हुन्, तपाईँलाई मात्र होइन, यसै गरी कतिलाई ठगिसकेका होलान् तिनीहरूले। अहिले सामाजिक सञ्जालमा सस्तोमा गाडी, आइफोन, लत्ता कपडा तथा अफिसका सामानहरू पाइन्छन् भनेर पहिले नै एडभान्स माग्ने अनि त्यसपछि आफू फरार हुने तथा तपाईँहरूलाई जस्तै गरेर ठगी गरेका घटनाहरू बढिरहेको हुँदा यस्तो कुरामा पहिले त आफै सचेत हुनुपर्छ, बुझ्नुभयो?
त्यही त सर, बल्ल बल्ल जम्मा गरेको पैसाले बुढेसकालमा एउटा गाडी किनौँ त भन्दा धन्न उल्टै ज्यानै गयो सर। लौ न हजुर, के गर्ने होला अब, अन्तिम आशा नै हजुरहरू हो मेरो त। प्रहरीलाई नभन्नु भन्ने धम्की समेत त दिएका थिए, अब के गर्नु सर हजुरहरूलाई नभनेर।
होइन होइन, त्यस्तो केही पनि हुँदैन। जे हुनु थियो भइहाल्यो। अब भएका सबै प्रमाणहरू र उसको हुलिया सहितको एउटा निवेदन लेखेर जानुहोस्। अनुसन्धानपछि तपाईँलाई हामी फेरि खबर गर्छौँ है त।
हुन्छ सर, त्यसरी जाल थापेर मान्छे ठग्ने त्यो डाँकाको समूहलाई जसरी पनि पक्राउ गर्नु होला सर।
हवस् त श्रोता, संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे र संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान नमिता राई सहित म प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बारकोटी पनि बिदा हुन्छु। तपाईको समय शुभ रहोस्। जय नेपाल।